त्वं ब्रह्म परमं व्योम पुरुष प्रकृते परः अवतीर्णोऽसि भगवान स्वेच्छोपात्त पृथक बपु, पृथक बपु।
त्यो छ
जीवात्मा र ब्रह्म पृथक पृथक हुन्। ल हेर्नु, अब ब्रह्मसूत्रमा पृथक उपदेशात, अधिकोपदेशात, भेद व्यपदेशात, भेद व्यपदेशात च भेद व्यपदेशात चान्य सम्भोग प्राप्ति रीति चेन्न वैशेष्यात् क्षित्यदनाभ्याम च अस्मादिव च तदनुपपत्तेः। जसरी यहाँका ढुङ्गा माटा काठका टुक्राको तुलना ब्रह्मसँग हुन सक्दैन, त्यसै गरी यी जीवात्मा तुच्छ जीवात्माको सम्बन्ध के अरे तुलना पनि भगवानसँग हुँदैन। न तस्य कश्चित् पतिरस्ति लोके न चेसिता नैव च तस्य लिङ्गम सकारणम कारणाधिपाधिप न चास्य कश्चित् जनिता न चाधिप। ऊ सबैलाई शासन गर्छ, उसलाई शासन गर्ने कोही पनि छैन। न तस्य कश्चित् पतिरस्ति लोके न चेसिता, उसलाई ईशिता शासन गर्ने कोही पनि छैन। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया च न तस्य कार्यं करणं च विद्यते न तत्समस्ता भेदिकश्च दृश्यते। ऊ समानका कोही ऊभन्दा ठुलो हुने कोही ऊ बराबर नै संसारमा कोही छैन।
छैन। ऊ एक्लै
निरस्त साम्यातिशयन राधा भागवतमा निरस्त परास्त गर्नुभयो, आफ्नो बराबर संसारमा कोही छैन, सबलाई परास्त गरेर आफू ठुलो गर्नुभयो। ब्रह्म शब्दको अर्थ नै सबभन्दा ठुलो भनेको नि त। बृहति ब्रह्मयति च तत्परम ब्रह्म, जो आफू ठुलो छ र संसारलाई ठुलो गराउँछ उसैको नाम ब्रह्म। यस कारणले भगवान अर्को सर्वाजीवे सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथक आत्मानं प्रेरितारञ्च मत्वा। जीवात्मा र ब्रह्म पृथक वस्तु हुन्, भगवान प्रेरक हो, जीवात्मा प्रेर्य हो। भगवान धारक हो, जीवात्मा धार्यमाण हो। भगवान स्रष्टा हो, जीवात्मा सृज्य हो। हो कि होइन?
हो।
यस कारणले दासभूता जगत सर्विसारा भगवानका दास हुन्। भगवानको बराबरै हुने भगवान भन्दा ठुलो हुने कोही कुरो र भगवानको बराबर नै संसारमा कोही छँदै छैन। यस कारणले हामी सम्पूर्ण वेद श्रुति स्मृतिको साथ हामी के हौँ? भगवानका दास हौँ।
यो 28औं कलियुग हो।
भूमिराप नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टदा अपरेयमितस्त्वन्यं प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहु य एदं धार्यते जगद। भगवानका दुईटा शक्ति छन्, एउटा पराशक्ति एउटा अपराशक्ति। पराशक्ति परा माने उत्कृष्टा, श्रेष्ठ शक्ति हामी हौँ, जीवात्मा हौँ। अगर निकृष्टा, निकृष्टा अनर्थकारी संसार बन्धनात्मिका माया निकृष्टा अशुद्धा यो संसार भूमिरापरलो वायु कम्मनो यो पृथ्वी जल तेज वायु आकाश मन बुद्धि इन्द्रिय यी सबै अपरा प्रकृति हुन्। परा जीवात्मा हो, परा उत्कृष्टा श्रेष्ठ हो, भगवानको अंश हो जीवात्मा। यही कारणले जीवात्मा शुद्ध चेतन तत्व हो। एष चेतनया युक्त सजीव इति कथ्यते भागवतमा। एष चेतना, जीव माने चेतनाको नाम हो, जो जिउँदो छ र यो शरीरलाई पनि जिउँदो बनाएर राखिरहन्छ। उसमा त्यो क्षमता छ जीवमा, ऊ आफूसँग जिउँदो रहन्छ र ऊ जुन घरमा गएर बस्छ त्यहाँ जिउँदो पार्छ। जस्तै बामा बस्यो, बा जिउँदै हुनुहुन्छ, बालाई छोडिदिनु पनि जीवले, बा गयो, बाको शरीर अर्का घरमा गएर फेरि उस्तै टन्न चेतना भर्छ। त्यो जीवको धर्म त्यो।